विपी जयन्ती। यो दुब्लाउँदै गएको र बिग्रिँदै गएको नेपाली काङ्ग्रेसको स्थितिलाई यो आफैले आफैमाथि बडो निर्मम ढङ्गले चाहिँ प्रहार गरेर कमजोर बनेको काङ्ग्रेसलाई आधार बनाएर लेखेको एउटा कविता छ। म त्यसलाई वाचन गर्न चाहन्छु। कुलद्रोही। तिमीले खुट्टा कमाउँछौ भनेर मैले विचारको दह्रो लाठी दिएँ। तिमीले खुट्टा कमाउँछौ भनेर मैले विचारको दह्रो लाठी दिएँ। उल्टै विचारको व्यापार गरेर स्खलित विचार बोकिरह्यौ। तिमी एकाङ्गी बन्ने देखेर मेलमिलापका उपाय सिकाएँ। तिमी एकाङ्गी बन्ने देखेर मेलमिलापका उपाय सिकाएँ। तिमी आफैलाई टुक्रा टुक्रा बनाइरहेछौ। राष्ट्रियताको महत्त्व बुझाएँ। तिमी कमिसनको लोभमा हर योजनामा विदेशी छाया रोप्न थाल्यौ। प्रजातन्त्र देखाएँ। तिमी आफ्नै घरमा तानाशाह बन्यौ। समाजवादको नेपाली परिचय दिएँ। तिमी खै कोसँग मिलेर वर्गीय खाडल बढाइरह्यौ समाजमा। श्रद्धा पखालेर श्राद्ध शैलीमा भो नमनाऊ कुनै जन्म जयन्ती स्मृति दिवस। श्रद्धा पखालेर श्राद्धको शैलीमा भो नमनाऊ कुनै जन्म जयन्ती स्मृति दिवस। जब जब तिमी भनाइ र गराइमा ठुलो खाडल सिर्जना गर्छौ, तब तब मेरो आत्मा छिया छिया हुन्छ। जब जब तिमी भनाइ र गराइमा ठुलो खाडल सिर्जना गर्छौ, तब तब मेरो आत्मा छिया छिया हुन्छ। चैनसँग सुत्न नदिएर मेरो आत्मालाई के फोटो बोकेर हिँड्छौ? चैनसँग सुत्न नदिएर मेरो आत्मालाई के फोटो बोकेर हिँड्छौ? लत्याएर मेरो विचारलाई के जय नेपालको नारा लगाउँछौ? भो छोड नौटङ्की, कुलद्रोहीले कुल पूजाको नाटक मञ्चन गरेको अह पटक्कै सुहाउँदैन। भो छोड नौटङ्की, कुलद्रोहीले कुल पूजाको नाटक गरेको कदापि सुहाउँदैन। कुलद्रोहीले कुल पूजाको नाटक गरेको पटक्कै सुहाउँदैन। धन्यवाद।